यतिकै भयो। मेरो सब्जी टमाटर चाहिँ जाँड बनाउनुलाई चाहिँ आगो फुक्दैछु। मेरो साले कतातिर गयो। चाहिँ आज चाहिँ जाँड बनाउनु पर्ने छ। कति दिन भयो नबनाएको। आमै, कति साह्रो आगो बलेको हुर्रा चाहिँ छ मेरो। यो चाहिँ यसमा चाहिँ उयो गर्नुपर्ने, यसलाई के भन्छ, ल्याकपकाउने के के भन्छ राई भाषादेखि। अब यसलाई चाहिँ मजाले यति पानीमा भिजाएर यसलाई चाहिँ मजाले यो चाहिँ लिप्नु पर्यो। यो कुखुरा छोडेको मैले के गरेको, यो कुखुराहरू सबै। देख्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ लिपपोत गरिसकेको छु। यो चाहिँ नडढोस् भनेर यसमा चाहिँ अब जाँड बनाउनु पर्ने छ। त्यही भएर मेरो कोदो अब यसलाई चाहिँ मजाले धुने, यो सबै नपकाउने, आधी मात्रै पकाउने। यसलाई चाहिँ मजाले मजाले वास गर्ने। यति भयो। अब चाहिँ पानी, यसलाई चाहिँ मजाले धुने। मैले चाहिँ यहाँ अब पानी लाउँछु। यहाँ चाहिँ पानी, अब यहाँ चाहिँ पानी लाउनु पर्ने छ। मैले चाहिँ यति पानी लगाइसकेँ यहाँ चाहिँ। अब यसमा चाहिँ उम्लिन दिनुपर्छ। अनि यसमा यहाँ चाहिँ अलिकति उयो भएछ। आगो चाहिँ यतिको बलिरहेछ। अनि ससुरा बाउ चाहिँ खानुहुन्छ। अस्तिदेखि बनाइदिउँ बनाइदिउँ भनेको, कामले गर्दा भ्याइनँ। फेरि बाबाको अपरेसन पनि भयो आँखामा, अनि त्यही भएर खानु हुँदैन। बेलुका बेलुका खानुहुन्छ कि हाम्रो ससुरा बाउ चाहिँ, अनि राति 5 बजीतिर, अनि त्यही भएर थोरै थोरै खानुहुन्छ। दबाई हुन्छ पनि थोरै थोरै, धेरै खाए विष हुन्छ, थोरै खाए अमृत हुन्छ भने चाहिँ हाम्रो बाबाले चाहिँ थोरै खानुहुन्छ। त्यो सबै लगाइसकेँ। आगो चाहिँ भएन। आगो। मेरो सब्जी टमाटर, यहाँ चाहिँ छ आलु। यहाँ चाहिँ मैले चाहिँ यो लगाइसकेँ टमाटर। यो पनि यसरी लाउने, यसलाई चाहिँ छोप्छु यसरी मजाले पाकोस् भनेर। आगो चाहिँ भएन कि। चाहिँ मेरो नानीको सेरेलेक्सको खोलहरू हो। अब यसलाई चाहिँ म आगोमा पोलिदिन्छु। यति हुन्छ है, कति दिन पनि पुग्दैन कि एक बोतलले। मेरो नानी चाहिँ भर्खर यो महिना 15 महिना पुग्छ, सुई भेट्छ 15 महिनाको। यति यस्तो पुग्छ कि भातै खाँदैन, के गर्नु के नानी, सानो नानी भएपछि गाह्रो छ कि गाह्रो, भातै खाँदैन। अनि यस्तो लिटो मात्रै खान्छ, के गर्नु। फेरि दाँत पनि आउँदैछ क्या, त्यही भएर पनि टेन्सन छ। आमा बन्नु गाह्रो छ, के गर्नु। भात नखाइदिए आमालाई टेन्सन, छोरीहरू पनि यस्तै छ, के गर्नु के गर्नु। छोरी आमा बन्नु गाह्रो छ। बिहे नगरिन्जेल केही थाहा हुँदैन, अब बिहे गरेपछि कति थाहा हुन्छ के के कुराहरू। अब पहिला पहिला आमाले भन्नुहुन्छ, जब बिहे गर्छौ तब देख्छौ अनि थाहा हुन्छ भन्थ्यो हामीलाई चाहिँ। अब आमा पनि अहिले त हुनुहुन्न, अब के गर्नु, आमा पछुताइन्छ। अब अब पहिला पहिला आमाले भन्नुभएको कुराहरू सम्झिँदा दुःख लाग्छ। आमा अब भएको भए पो सुनाउनु पनि है। आमा नि अब हुनुहुन्न, कति दुःख लाग्छ। आमा भएको भए सुनाउनु मिल्छ, अब आमै छैन, कति गाह्रो छ छोरी मान्छेलाई। पहिला पहिला आमाले कति भन्नु, हामीलाई त वास्ता थिएन त्यति बेला। अहिले पो अब आमा बनेपछि बिहे गरेपछि थाहा हुन्छ सबै कुराहरू। त्यही भएर दाउराहरू पनि के चाहिँ मेरो नानीको सेरेलेक्सको खोलहरू हो। अब यसलाई चाहिँ म आगोमा पोलिदिन्छु। यति हुन्छ है, कति दिन पनि पुग्दैन कि एक भट्टले। मेरो नानी चाहिँ भर्खर यो महिना 15 महिना पुग्छ, सुई भेट्छ 15 महिनाको। यति यस्तो पुग्छ कि भातै खाँदैन, के गर्नु के नानी, सानो नानी भएपछि गाह्रो छ कि गाह्रो, भातै खाँदैन अनि यस्तो लिटो मात्रै खान्छ, के गर्नु। फेरि दाँत पनि आउँदैछ क्या, त्यही भएर पनि टेन्सन छ। आमा बन्नु गाह्रो छ, के गर्नु। भात नखाइदिए आमालाई टेन्सन, छोरीहरू पनि यस्तै छ, के गर्नु के गर्नु। छोरी आमा बन्नु गाह्रो छ। बिहे नगरिन्जेल केही थाहा हुँदैन, अब बिहे गरेपछि कति थाहा हुन्छ के के कुराहरू। अब पहिला पहिला आमाले भनेको छ, जब बिहे गर्छौ तब देख्छौ अनि थाहा हुन्छ भन्थ्यो हामीलाई चाहिँ। अब आमा पनि अहिले त हुनुहुन्न, अब के गर्नु, आमा पछुताइन्छ। अब पहिला पहिला आमाले भन्नुभएको कुराहरू सम्झिँदा दुःख लाग्छ। आमा अब भएको भए पो सुनाउनु पनि है। आमा नि अब हुनुहुन्न, कति दुःख लाग्छ। आमा भएको भए सुनाउनु मिल्छ, अब आमै छैन, कति गाह्रो छ छोरी मान्छेलाई। पहिला पहिला आमाले कति भन्नु, हामीलाई त वास्ता थिएन त्यति बेला। अहिले पो अब आमा बनेपछि बिहे गरेपछि थाहा हुन्छ सबै कुराहरू। त्यही भएर दाउराहरू पनि के चाहिँ मेरो नानीको सेरेलेक्सको खोलहरू हो। अब यसलाई चाहिँ म आगोमा पोलिदिन्छु। यति हुन्छ है, कति दिन पनि पुग्दैन कि एक भट्टले। मेरो नानी चाहिँ भर्खर यो महिना 15 महिना पुग्छ, सुई भेट्छ 15 महिनाको। यति यस्तो पुग्छ कि भातै खाँदैन, के गर्नु के नानी, सानो नानी भएपछि गाह्रो छ कि गाह्रो, भातै खाँदैन अनि यस्तो लिटो मात्रै खान्छ, के गर्नु। फेरि दाँत पनि आउँदैछ क्या, त्यही भएर पनि टेन्सन छ। आमा बन्नु गाह्रो छ, के गर्नु। भात नखाइदिए आमालाई टेन्सन, छोरीहरू पनि यस्तै छ, के गर्नु के गर्नु। छोरी आमा बन्नु गाह्रो छ। बिहे नगरिन्जेल केही थाहा हुँदैन, अब बिहे गरेपछि कति थाहा हुन्छ के के कुराहरू। अब पहिला पहिला आमाले भनेको छ, जब बिहे गर्छौ तब देख्छौ अनि थाहा हुन्छ भन्थ्यो हामीलाई चाहिँ। अब आमा पनि अहिले त हुनुहुन्न, अब के गर्नु, आमा पछुताइन्छ। अब पहिला पहिला आमाले भन्नुभएको कुराहरू सम्झिँदा दुःख लाग्छ। आमा अब भएको भए पो सुनाउनु पनि है। आमा नि अब हुनुहुन्न, कति दुःख लाग्छ। आमा भएको भए सुनाउनु मिल्छ, अब आमै छैन, गाह्रो छ छोरी मान्छेलाई। पहिला पहिला आमाले कति भन्नुहुन्थ्यो, हामीलाई त वास्ता थिएन त्यति बेला। अहिले पो अब आमा बनेपछि, बिहे गरेपछि थाहा हुन्छ क्या सबै कुराहरू। त्यही भएर दाउराहरू पनि के। यो चाहिँ मेरो मर्चा लाउँदैछु मैले चाहिँ यहाँ यसरी। मर्चा चाहिँ यहाँ छ मेरो। अलिक यो गिलो भयो कि मेरो चाहिँ, धेरै पानी भएर चाहिँ अलिक के भयो के भयो क्या। आजको मेरो भिडियो चाहिँ यति नै। सबैलाई बाई बाई। जति जति हेर्नु भएको छ मेरो भिडियो सम्पूर्णलाई बाई बाई, गुड नाइट। भोलि भेटौँला अर्को भिडियोमा।